जिल्ला इन्चार्ज भएको नाताले अमेरिकामा बस्ने होस् वा नेपालगञ्जमा बस्ने होस् वा राजापुरमा बस्ने होस् वा टिकापुरमा बस्ने होस् वा नवलपुरमा बस्ने होस्, सबैतिर बस्ने, काठमाडौँमा बस्ने प्युठानीहरूका बिचमा जीवन्त सम्बन्ध रहोस्। माटोको घर ढुङ्गा, ढुङ्गाको घर माटो भएपछि घर बन्छ भन् जस्तो सबैतिरका प्युठानीहरूको साझा मनोभावना विकास गर्ने, साझा सेन्टिमेन्ट निर्माण गर्ने र साझा प्रयासलाई चाहिँ जोड दिने कोसिस अन्तर्गत यो गरिएको हो र त्यही सिलसिलामा तपाईँहरूसँग भेटघाट भएको छ। यो क्रममा बुटवलमा सङ्गठन विभागको राष्ट्रिय कार्यशाला गोष्ठी 2 दिन, के अरे प्रादेशिक कार्यशाला गोष्ठी र प्रचार विभागको लुम्बिनी प्रदेशको बैठकमा पनि मलाई विशेष रूपमा बोलाउनु भएको थियो त्यहाँ, अनि प्रदेश स्तरीय पार्टीको बैठक र प्रशिक्षण कार्यक्रम गराइमा यी चाहिँ चारवटा महत्त्वपूर्ण प्रदेश स्तरका कार्यक्रममा पनि म चाहिँ उपस्थित भएको छु। अब अहिले राष्ट्रिय राजनीति निर्वाचनतर्फ उन्मुख भइसकेको छ। मंसिर 4 गते सरकारले निर्वाचनको मिति घोषणा गरेका छ। गठबन्धनमा रहेका दलहरू त फागुनतिर, फागुन 15 पछि हिउँ पग्लिन थालेपछि चुनाव गराउन पाए अलि सहिलो हुन्थ्यो कि भन्ने कोसिसमा थिए। तर हाम्रो पार्टीले देशव्यापी रूपमा दबाब दिएर आवधिक निर्वाचनको संवैधानिक बाध्यतालाई टार्न पाइन्न, समयमै निर्वाचन गर्नुपर्छ भन्ने कुरालाई जोड गरेर र आवधिक निर्वाचनको बाध्यात्मक संवैधानिक व्यवस्थालाई सरकारले अनदेखा गर्ने र टार्ने, त्यसलाई नजरअन्दाज गर्ने स्थिति नभएको कारणले यो चाहिँ निर्वाचनको मिति घोषणा भएको छ। हामी निर्वाचन समयमै हुनुपर्छ, संविधानको व्यवस्था अनुसार, कानुनको व्यवस्था अनुसार आवधिक निर्वाचनलाई लोकतन्त्रको रेस्पिरेसनका हिसाबले, श्वास प्रश्वासका हिसाबले, त्यसको जीवन्तताका हिसाबले चाहिँ समयमै सम्पन्न गर्नुपर्छ भन्ने मान्यतामा जोड दिन्छौँ र त्यस मान्यताका साथ नै दबाब दिइरहेको पार्टीको नाताले हामीले यो निर्वाचनको मिति घोषणा भएकोमा स्वागत गर्न चाहन्छौँ। सरकारलाई धन्यवाद छ। यो निर्वाचनको मिति घोषणा भइसकेपछि सरकार काम चलाउ भएको छ। काम चलाउ सरकारको काम निर्वाचन सम्पन्न गर्ने बाहेक अरू यो दैनिक प्रशासन चलाउने र निर्वाचन सम्पन्न गर्ने मात्रै हो। यसमा विभिन्न खालका निर्वाचनलाई लक्षित गरेर निर्वाचनलाई प्रभावित दुष्प्रभावित गर्ने गरेर कुनै काम गतिविधि गर्न पाइन्न। यसतर्फ सरकारले आफ्नो सीमा बुझोस्, हैसियत बुझोस्, भूमिका बुझोस् र आफ्नो कर्तव्य र दायित्व पुरा गरोस् भन्ने कुरा म सुरुमा राख्न चाहन्छु। निर्वाचन स्वाभाविक रूपमा 74 साल पछिको 5 वर्षपछि हुन लागेको यो निर्वाचनका सन्दर्भमा परिदृश्यहरू निकै बदलिएका छन्। त्यतिखेरको माहौल र अहिलेको माहौलमा केही अन्तर आएको छ। आधारभूत रूपमा के हो भन्नुहुन्छ भने नेपालमा अहिले नेकपा एमाले प्रमुख प्रतिपक्षमा छ, तर संसारमा कहीँ नभएको जात्रा जस्तो सत्ताधारीहरू सब एकमुख भएर प्रमुख प्रतिपक्षका विरुद्ध घेराबन्दी, गठबन्धन त्यो खालको चाहिँ प्रहारमा तल्लीन छन्। यो दुनियाँमा कहीँ नदेखिएको आश्चर्यजनक परिदृश्य हो। यो प्रमुख प्रतिपक्षसँग सत्ताधारीहरू तर्सिएको, आतङ्कित भएको, तरङ्गित भएको र एक्ला एक्लै होइन, मिलिजुली गरिकन, गठबन्धन गरिकन यो खालको चाहिँ सामूहिक प्रहारमा जुटेको अन्यत्र पाइँदैन। कहीँ पनि यस्तो उदाहरण छैन, यो विरलै उदाहरण हो। यसले हामीलाई चाहिँ दुईटा कुरामा अलि गम्भीर पनि बनाएको छ र हामी संवेदनशील पनि भएका छौँ। कमरेड माओ सेतुङले भन्नुहुन्छ, विरोधीले तपाईँलाई प्रशंसा गर्यो भने सम्झनुहोस् तपाईँ बिग्रिरहनु भएको छ, प्रतिस्पर्धीले प्रशंसा गर्यो भने सम्झनुहोस् तपाईँमा समस्या छ। नेकपा एमाले माथि आज यसका प्रतिस्पर्धीहरू सबै आफ्नो बुताले भ्याएसम्म प्रहारमा केन्द्रित छन् र हामी आफ्नो पार्टीका नीति, सिद्धान्त, योजना, संस्थागत निर्णय यी सबै चिजप्रति हामी चाहिँ किन खुसी छौँ, गौरवबोध गरिरहेछौँ भने हाम्रा सही नीति, व्यवहार, हाम्रो भूमिकाका कारणले हाम्रा प्रतिस्पर्धीहरू आतङ्कित छन्, तरङ्गित छन्। प्रतिस्पर्धीहरूले त्यो ढङ्गको चाहिँ एक खालको हाम्रो पार्टीसँग आफूलाई आतङ्कित बनाइरहेका छन्। त्यसो भएर मिलिजुली उनीहरू हामीसँग प्रतिस्पर्धा गर्ने, प्रहार गर्ने, सत्ताको दुरुपयोग गर्ने विभिन्न रूपमा चाहिँ क्रियाकलापहरू गरिराखेका छन्। हाम्रा नीति सही छन्, हाम्रो नेतृत्व सही छ, हाम्रो व्यवहार सही छ, हामीले गरिरहेको जनसेवा सही छ। त्यसो भएर योसँग प्रतिस्पर्धा गर्न अरू सबै मिलेर, बाँकी सबै मिलेर आफूलाई अस्तित्व रक्षाको त्यो छटपट्टिका साथ प्रस्तुत गरिरहेछन्। यो गठबन्धनलाई निरन्तरता दिने भनेर 2 दिन अगाडि 5 दलका नेताहरूले जारी गरेको वक्तव्य त्यसैको अभिव्यक्ति हो। उहाँहरूले गठबन्धन गर्ने, सिट बाँडफाँड गर्ने, एमाले जितेका ठाउँमा मिलेर हराउने कोसिस गर्छौँ भनेर भन्नुभएको छ। कोसिस त लोकतन्त्रमा गर्न पाइयो, उहाँहरूले त्यो गरिरहनु भएको छ। म चाहिँ के भन्न चाहन्छु भने अबको 3 महिना नेपाली राजनीतिमा नेकपा एमाले भर्सेस अन्य दलहरूका बीचमा जुन टक्कर र टकरावट सिर्जना हुनेवाला छ, त्यसले पैदा गर्ने माहौल अलि भिन्नै हुनेछ। जनताले के सही के गलत भन्ने बुझ्दै जाने स्थिति हुनेछ र स्थानीय चुनावभन्दा भिन्न हामी स्थानीय चुनावमा पनि 38.5 लाखभन्दा बढी लोकप्रिय मत ल्याएका छौँ। अध्यक्षको, उपाध्यक्षको 6वटै चाहिँ 7 यो सबै सूर्य चिन्हका मतको गणना के अरे सबै मतको, सबै पदाधिकारीको मतको गणनामा हामी लोकप्रिय मतमा 1 नम्बरमा छौँ। एउटा वडा अध्यक्षमा मात्र नेपाली कङ्ग्रेस बढी छ, त्यो स्थिति छ नि। हामी यो लोकप्रिय मतलाई राष्ट्रिय निर्वाचनमा राष्ट्रिय एजेन्डाका साथ, देशभक्तिको एजेन्डाका साथ चाहिँ जनताका प्रत्यक्ष सरोकारका एजेन्डाहरूलाई बोकेर हाम्रो पार्टीको चाहिँ ले सरकारमा छँदा गरेका राम्रा कामहरू जनतामा लगेर यो लोकप्रिय मतलाई अझ हामी बढाउनेछौँ र एक्लै सरकारको नेतृत्व गरेर जाने गरी बहुमत प्राप्त गर्ने त्यो सामर्थ्यका साथ प्रस्तुत गर्न चाहिँ हामी अग्रसर हुन्छौँ। बाँकी अरू सबै तपाईँहरूले हेर्नुभएको छ नि, कि काङ्ग्रेस हो कि माओवादी केन्द्र हो, त्यहाँभित्र भएका अरू दलहरू त को कस्ता हुन् भन्ने धेरै कुरा गर्नु परेन। तपाईँहरूको बिचमा त मैले भन्नै पर्छ, एउटा दल त्यहाँ यस्तो छ जसले देशभरि पाएको मत प्युठानमा हाम्रो पार्टीले पाएको मतभन्दा 502 मतले कम छ, त्यसदा पनि गठबन्धनमा छ। तिनीहरू मिलेर फरक के पर्छ र? केही पनि पर्दैन। गठबन्धनका शक्तिहरू मिलेर केही फरक पर्दैन। त्यसो भएको हुनाले हामी चाहिँ यो गठबन्धन स्वार्थी गठबन्धन हो, यो अवसरवादी गठबन्धन हो, यो सिद्धान्तहीन गठबन्धन हो, यो अवसरवादी गठबन्धन हो, यो अप्राकृतिक गठबन्धन हो। यो चाहिँ नेपाली जनताले सङ्घर्ष गरेर स्थापित गरेको सङ्घीय लोकतान्त्रिक गणतन्त्रात्मक संविधानको मर्म विपरीत जनतालाई आफ्ना निश्चित भेस्टेड एजेन्डामा, स्वार्थमा काले काले मिलेर खाउँ भाले भन्ने चाहिँ एउटा नेपाली भनाइलाई चरितार्थ गर्ने गरी गरिएको गठबन्धन हो। यो चुनाव अगाडि यस्तो गठबन्धन गर्ने तरिका भनेको आफू अस्तित्व नै बाँकी रहन्न भन्ने छटपटीले गरिरहेको गठबन्धन हो। गठबन्धन चाहिँ दुई हिसाबले गर्नुपर्ने हुन्छ। एउटा, निर्वाचनमा गइसकेपछि आफ्नो शक्ति सामर्थ्य गच्छे अनुसार निर्वाचन जितेर आएपछि सरकार बनाउन गठबन्धन गरिने कुरा स्वाभाविक हुन्छ, त्यो चाहिँ दलहरूले गर्छन् पनि। तर सिद्धान्त नै बिर्सेर, आफ्नो एजेन्डा नै बिर्सेर, आफ्नो स्वतन्त्र हैसियत नै बिर्सेर अनि गठबन्धन, यो चाहिँ उहाँहरूलाई जे बाध्यात्मक भइरहेछ। भारतमा भाजपाको लहर देखेर कङ्ग्रेस अहिले युपिए गठबन्धन गराए जस्तो नेपालमा चाहिँ एमालेको लहरलाई छेक्नका लागि, रोक्नका निम्ति उहाँहरूले यो 5 दलीय गठबन्धन, यसमा अरू पनि मिसाउनु होला, अरू पनि खुट्टा उचालिरहनु भएकोलाई मिसाउनु होला, यो ढङ्गले लाग्नु भएको छ। यो निर्वाचनले यो सबैको छिनोफानो र हिसाब किताब गर्नेवाला छ। गठबन्धनको आजको अभ्यासलाई पूर्णविराम लगाउने र यसको औचित्यहीनता साबित गर्ने काम यो गठबन्धन, यो चाहिँ निर्वाचनमा हुनेछ। नेपाली माओवादी र एमाले मिल्यो भने 147 सिट जित्छ भनेर पार्टीभित्रको रिसेन्ट स्वरलाई दबाब दिनका लागि गरेको आङ्कलन। अनि माओवादी र कङ्ग्रेस मिल्दा यो गठबन्धन माओवादी र कङ्ग्रेस मात्र मिल्दा 109 सिट जित्ने, यो चाहिँ काङ्ग्रेसभित्रका मान्छेलाई गठबन्धनको पक्षमा पोजिटिभ बनाउन गरिएको आङ्कलन। यस्ता आङ्कलनहरू काङ्ग्रेसको बैठकमा निर्णय गर्नका निम्ति त्यो भेस्टेड इन्ट्रेस्टका साथ उहाँहरूले ल्याउनु भएको थियो, गर्नुभएको छ, सार्वजनिक रूपमा पनि चुहाइएको छ। विभिन्न सर्वेहरू पनि तपाईँहरूले देख्दै जानुहोला। एमाले चाहिँ आफ्नो पार्टी पङ्क्तिबाट एउटा त्यो चाहिँ आङ्कलनको क्रमलाई अगाडि बढाउँछ। जनस्तरबाट पनि ती खालका चाहिँ विभिन्न छलफलहरू हेर्नु भएको छ। तपाईँ जनताले यसको हिसाब किताब र फैसला गर्नेछन्। म तपाईँहरूको बिचमा यो कुरा राख्न चाहन्छु। अब एजेन्डाहरूका हिसाबले त भन्नुहुन्छ भने एमालेको कम्युनिस्ट पार्टीको सरकार फालेर साथीहरू काँधमा नेपाली कङ्ग्रेसलाई स्ट्रेचरमा बोके जस्तो बोकेर हिँडिरहनु भएको छ। स्ट्रेचरमा बिरामी जस्तै कङ्ग्रेसलाई बोकेको र चाहिँ वामपन्थीको काँधमा चढेर स्ट्रेचरमा एकदम रमाइरहेको नेपाली कङ्ग्रेस बिचको यो गठबन्धनले त्यति धेरै उहाँहरूको अपेक्षा अनुसार चाहिँ परिणाम ल्याउने स्थिति म देख्दिनँ। यो चाहिँ निर्वाचनको माहौल बनिरहँदै जाँदाखेरि चाहिँ यो स्पष्ट हुँदै जानेछ, जनताले बुझ्दै जानेछन्। जनताले चाहिँ गठबन्धनको औचित्यहीनता, यसको निरीहता थाहा पाउँदै जानेछन्। र पनि सबै चर्चा गर्ने खालका छैनन्।
अलिकति थोरै थोरै जिस्ट मात्रै गर्छ।
अब 40,000 देशभरिमा 40,000 भोट ल्याएकाहरू गठबन्धनमा छन् भनेर हामी किन तर्सिनु पर्यो?
स्वतन्त्र उम्मेदवारीको के हुन्छ?
स्वतन्त्रहरूले कोसिस गर्छन् कि लोकतन्त्रमा पार्टीहरू खोल्न पाएका छन्, पाउँछन्, संवैधानिक अधिकार छ। हामीलाई पनि माफ गर्ने, हामीलाई पनि जित्ने गरी उनीहरू प्रस्तुत हुने त्यो इच्छा राख्ने गर्न पाउँछन्, तर सबैका इच्छा पुरा हुन्नन्। 74 सालतिर चाहिँ उज्जवल थापाजी र रविन्द्र मिश्रजीले निकै धेरै नयाँ कुरा गऱ्यौँ भन्दै आउनुभएको थियो। घुमाई फिराई रविन्द्रजी अहिले चाहिँ हृदयेन्द्रलाई राजा देख्ने मन छ भन्ने ठाउँमा जानुभयो। नयाँ नाममा, स्वतन्त्र नाममा के के न गर्छौँ भनेर आएका साथीहरूका फुर्ती त प्रकट भइराखेका छन्। एकजना सञ्चारकर्मी अब हृदयेन्द्रलाई राजा कोही वंशको उत्तराधिकारीलाई चाहिँ राष्ट्र प्रमुख देख्ने ठाउँमा पुग्नु भएको छ। थुन्सेले छोपेको बिरालो म्याउ गरेका छ नि त, धेरै बिरालो म्याउ गर्नेवाला छ, छोपिएका छन्, घुम्टोले छोपिएका छन्, थुन्सेले छोपिएका छन्, म्याउ गर्नेवाला छन्। अब साथीहरूले एकदम रहर गर्नुभएको छ, तर स्वतन्त्रहरूको एउटा सन्दर्भमा काठमाडौँ र धरानमा धनगढीमा 3जना मेयर जित्नुभयो। त्यहाँ ठुला दलहरूका कमजोरीहरूले, उम्मेदवारी चयनले, परिचालनले केही कमीका कारणले त्यस्तो भयो होला। तर काठमाडौँमा बालेन घोडा चढ्नुभयो भनेर साथीहरू देशभरि चाहिँ घोडा लिएर पुग्नुभयो भने दार्चुला कहिले पुग्नुहुन्छ? त्यो हालतमा हुनुहुन्छ। त्यस भएर स्वतन्त्रहरूसँग हामी ठुला दलहरू तर्सिने स्थितिमा छैनौँ। मैले घोराइमा देखेँ, विभिन्न ठाउँमा देखेँ, कसका मान्छे गइरहनु भएको छ बढी स्वतन्त्रहरूमा, उहाँले हेरे हुन्छ नि। मान्छेको त अलि जुम गरेर हेरियो भने त उपस्थितहरूको पनि विश्लेषण गर्न सकिन्छ नि। जसका मान्छे जानुभएको छ उहाँहरू डराउनु भयो हुन्छ, तर्सिनु भयो हुन्छ। एमालेको हकमा चाहिँ त्यो समस्या छैन। एउटा महत्त्वपूर्ण क्षणमा तपाईँहरूले यो भेटघाट कार्यक्रम आयोजना गर्नुभएको छ। पहिला म यहाँ नेपालगञ्ज कोहलपुर आउनुको प्रयोजन अलिकति राखिनँ भने विषयलाई सही ढङ्गले बुझ्न गाह्रो हुनेछ। त्यसो भए हुनाले म सुरुमै पार्टीको अहिले प्युठान जिल्ला इन्चार्जका रूपमा कार्यरत छु, मेरो जिम्मेवारी त्यहाँ छ। त्यसो भएको हुनाले मैले प्युठानबाट चाहिँ विभिन्न हिसाबले थायी बसोबास पनि सरेका र अस्थायी रूपमा पनि बसोबास गरिरहेका नवलपुरदेखि टिकापुरसम्मका प्युठानीहरू बिच पुग्ने, उहाँहरूलाई भेट्ने, जिल्लाको आवश्यकताका हिसाबले पनि चाहिँ छलफल गर्ने, त्यसमा निर्वाचनको पनि कुरा स्वाभाविक रूपमा उठ्छ र नेकपा एमालेको समन्वयलाई सबै ठाउँका सबै जिल्लाका प्युठानी बस्तीहरूसम्म पनि भेटघाट र छलफल गर्ने उद्देश्यका साथ मैले यसपालि भैरवादेखि राजापुरसम्मको यो अभियान अन्तर्गत म यहाँ आएको हुँ। यसबिचमा भैरवा, बुटवल, कपिलवस्तु, देउखुरी, घोराई, तुलसीपुरका भेटघाटहरू सम्पन्न भएका छन्। ती ठाउँमा नेकपा एमालेका सम्पर्क मञ्चहरू व्यवस्थित गरिएको छ, यस अगाडि थिएनन्।
आज चाहिँ यहाँ बाँकेमा रहनुभएका नेकपा एमालेका प्युठानबाट यहाँ आउनुभएका नेकपा एमालेका समर्थकहरू, नेता कार्यकर्ताहरूको भेला थियो। त्यहाँ हामीले श्यामसुन्दर अधिकारीको नेतृत्वमा दामोदर पौडेल संयोजक सहसंयोजक रहेको सम्पर्क मञ्च पनि बनाएका छौँ र झन्डै 4 दर्जन प्युठानका अगुवाहरूको उपस्थितिमा हामीले बिहान राम्रो भेटघाट र छलफल सम्पन्न गरेका छौँ। यसपछि हामीले गुलरिया र राजापुरमा आज भेट्ने र यो अभियानलाई एक हदसम्म पुरा गर्ने चाहिँ मेरो कार्यक्रम हो। यो निर्वाचनको घोषणा हुनुभन्दा अगाडिको चाहिँ